धरानमा भन्दा सस्तो हुन्छ भनेर किनेको, झन् धरानमा भन्दा महँगो भएछ है यता नि।
मिठो हुन्छ त
खै चिनी त लाराक्ली रहेछ। Hey everyone, welcome back to my video again. सम्पूर्णमा नमस्ते। अनि आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म र मेरो मामा चाहिँ देवाज भ्लग चाहिँ हामी चाहिँ भेटारदेखि तल रहेको 1982 क्याफे भिजिट गर्न जाँदैछौँ। So I have got helmet for me सेफ्टीको लागि। ओके गाइज, हामी चाहिँ बाटोमा भेट्ने नै छौँ। यो हाम्रो रत्नचोकदेखि माथि चाहिँ एक्सिडेन्ट भएको छ है। बाइक र टेम्पू जुधिरहेछ, त्यो एउटा बाइक हो, उता एउटा टेम्पू छ है।
कसले चाहिँ हानेछ त्यहाँ?
यो सवारी साधन भनेको चाहिँ एकदम डेन्जर हुन्छ क्या। सो सबैजनाले सेफ राइड गरिदिनु होला है, बिस्तारै गरे पनि हुन्छ।
ऊ त्यो सानो बाइक छ है, भित्रै भइदिनु त
बाइक सानो रहेछ, ऊ त टेम्पू रहेछ, ऊ अङ्कल टेम्पूको अङ्कल चाहिँ त्यहाँ हुनुहुँदो रहेछ क्या।
कसको गल्ती हो?
रत्नचोक मासतिर चाहिँ एक्सिडेन्ट भएको छ है। अब एउटा कहावतै छ नि, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भनिन्छ नि होइन। त्यस्तै हुन्छ क्या गाइस। अब हतार गरेपछि चाहिँ अब एक्सिडेन्ट हुन्छ नै क्या, हतार गर्नै भएन, बिस्तारै जाने हो क्या। Right now we are at 0 point होइन। अनि हाम्रो जर्नी चाहिँ, हाम्रो राइड चाहिँ एकदम एक्साइटेड हुँदै जाँदैछ, किनभने हल्का चिसो पनि बढ्दैछ है। हेर्नु सक्नुहुन्छ माथिको नजारा पनि एकदम कोल्ड कोल्डै छ।
उसको भिडियो बनाउनु रहेछ, मलाई जाउँ कि जाउँ भनेको, उसको भिडियो बनाउनु रहेछ, मलाई जाउँ कि जाउँ भनेको। खै लाइसेन्स छोडेर ल्याउन यहाँ।
डेन्जर ट्राफिक चेकिङमा परेको छ हामी चाहिँ, डेन्जर चेकिङ भइरहेको छ हामी चाहिँ। Right now we are at thousand बुद्धको गेटमा छौँ होइन। अनि हाम्रो राइड चाहिँ एकदमै एक्साइटेड हुँदै जाँदैछ क्या, किनभने झन् झन् माथि जाँदैछौँ, झन् झन् चिसो चिसो हुँदै जाँदैछ है।
ओ त्यहाँनिर फोटो खिचेर जानु भनेको त यार भिड परेको छ बस्नु।
हामी मामा भान्जा चाहिँ भेटार आइसकेको छौँ है। अब यहाँदेखि हामीलाई लगभग लगभग 20 मिनट जति लाग्छ हाम्रो डेस्टिनेसन प्लेस पुग्नुको लागि। अनि भेटारमा चाहिँ आज पनि धेरै नै चिसो रहेछ माम्स।
यहाँ त्यो बाह्रै मास चिसो हुने ठाउँ हो
अनि आज पनि एकदमै चिसो छ है, धुस्सो पनि लाग्नु खोज्दैछ।
हुस्सु नै हुस्सु लागिहाल्छ।
हामी चाहिँ अहिले भेटारमा आइसकेको छौँ होइन। अनि भेटारको मौसम चाहिँ एकदम चिसो नै रहेछ। अनि अस्त अव्यस्त मान्छेहरू पनि हुनुहुन्छ है। अब हल्का चिसो बढेकोले हामी चाहिँ अब यहाँनिर चिया खाएर हाम्रो डेस्टिनेसनतिर जान्छौँ। हिँड्न जाउँ। भेटारमा आएर यस्तो चिसो ठाउँमा यस्तो तातो चिया खाँदै यस्तो भ्यू हेर्नुको मजै अर्कै हुन्छ क्या।
हाम्रो
गाउँघरतिर त झन् योभन्दा धेरै चिसो।
एकदमै जाडो छ अहिले चाहिँ भेटारमा।
जाडो त कहिले यहाँनिर घट्दैन गाँठे। यो खुलेकै छैन आन्टी हिजो आज, यो खुलेकै छैन हिजो आज।
मूलधारतिर।
कति तल?
ओके गाइज, हामी चाहिँ हिँड्यौँ।
आँखा जाडो त यार मलाई खतम लाग्यो, तिमीले मलाई खतम गर्यो आज।
माम्स तपाईँलाई कस्तो लागिरहेछ हौ? खतम लाग्यो? किन खतम?
धनकुटा जिल्लामा रहेछ यार,
हेर्नु न, भरे ठाउँ पुगेपछि तपाईँलाई खतम होइन, एकदम बबाल लाग्छ क्या, ठाउँ एकदम राम्रो छ क्या।
त्यही भएर त ठाउँ राम्रो छ भने
यस्तो जाडोमा चाहिँ नि म्याम हामी ठुलो गाडीको पछाडि पछाडि हिँड्यौँ भने चाहिँ तातो हुने क्या। होइन, बिस्तारै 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 बिस्तारै। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ।
मलाई ठिक लागेन क्या यो
यहाँको मौसम पनि एकदमै चिसै छ है। भेटारदेखि निकै तल पर्छ र पनि यहाँ चाहिँ अझै पनि चिसै रहेछ क्या, हेर्नु सक्नुहुन्छ।
भेटार होइन त, यो तलै हो नि।
Okay guys, let's get inside. मान्छेहरू पनि हुनुहुँदो रहेछ धेरै नै। This is my second time है यहाँ चाहिँ। आउनु न। मामा भान्जाको एक हप्तादेखिको प्लान चाहिँ आज फाइनली सक्सेस भएको छ।
अलिकति यो चाहिँ
हामी चाहिँ यहाँ चिल गर्दैछौँ है। हाम्रो मामा चाहिँ ऊ हेर्नु जिप्ले निस्केला जस्तो गरिसक्यो, उका तान्नु छोड्नु भएको छ नि। तर हाम्रो ह्यान्डसम मामा सिङ्गलै हुनुहुन्छ है अझै पनि। कसैले मन पराउनु भयो भने म कुरा गरिदिन सक्छु है।
एउटा साइन पेन ल्याइदिनुहोस् न।
यहाँ साइन पेन आइसकेको छ त, यता कता आइरहेछ त।
खोइ
हाम्रो माम्सले चाहिँ मटका चिया खाइसक्नु भयो, अब किमा नुडल्स सुरु गर्न आँट्नु भएको छ। म हुक्का पनि धेरै खान सक्दिनँ हौ माम्स।
कहाँ हल्का पो तान्ने हो त यहाँ अनि
कस्तो छ माम्स? बवाल छ?
दामी मिठो।
Now my turn.
खोइ तिम्रो त ऊ होइन करेन्ट होइन,
के यो पनि हानिदिउँ न।
तिम्रो करेन्ट होइन।
ल गाइज, फर्स्ट बाइट।
अलि
म चाहिँ यहाँ फर्स्ट टाइम नै पल्केको थिएँ क्या, सो फेरि पनि आएको। दामी छ यहाँको, मिठै छ भनौँ न है, सबै मिठै छ यहाँ चाहिँ। कसको नाम लेख्नुभएको मामा? तपाईँको हो कि माइजूको हो? तपाईँ यहाँ सिङ्गलै हो भनिदिइरहेको छु कि फेरि यहाँ माइजूको नाम चाहिँ नलेख्नु नि फेरि। यहाँको चाहिँ एकदम ठाउँ पनि राम्रो, खानेकुराहरू पनि राम्रो छ है।
अलिकति त्यो गाडी यहाँदेखि हिँड्ने चाहिँ अलिकति साउन्डले चाहिँ अलिकति गर्छ है। र ठाउँ चाहिँ एकदम राम्रो छ, यहाँ भ्यू पनि राम्रो देखिन्छ। आज अलिकति यो वेदर चाहिँ अलिकति हुस्सो लागेको हुनाले चाहिँ परको डाँडाहरू चाहिँ देखेको छैन मजाले है, अलिअलि चाहिँ देखिरहेछ। नत्र त यो ठाउँ एकदम राम्रो छ। तर अब समरमा चाहिँ यो क्याफे बन्द नै हुन्छ होला, किनभने अब पानी पर्नु थाल्छ। पानी परेपछि त अब यो यस्तोमा त बस्नु पोसिबलै भएन है।
के लेखेँ त मैले हेर न।
हाम्रो मामाले के लेख्नुभयो भन्दाखेरि देवा भ्लग, यो के हो, यो राइस स्क्वाड लेखेको हो कि के लेखेको यो? ल ल ल, ठिक छ ठिक छ।
राइस स्क्वाड पेज फलो the page.
ल ल, माम्सको Second bite.
कति गरेको एकचोटि भएपछि भइगयो नि यार।
म फर्स्ट टाइम आउँदाखेरि चाहिँ मैले यसलाई धेरै खुवाएको थिएँ कि हड्डीहरू उब्रेको खुवाएको थिएँ, फेरि मलाई देखेर आइरहेछ यहाँ। से हाई हेलो। त्यसले त टोकिदियो भने त भरे त घर त फेरि जान गाह्रो हुन्छ त हौ। हाम्रो धरानको धेरै क्याफे भन्दा चाहिँ यहाँको फ्रेन्च फ्राई चाहिँ अलिक ठुल्ठुलो रहेछ है।
के हो ओ my God, यहाँ ओभर टाँसेछ।
तातो तातो दामी छ है। माम्स खानु न, सेलाउँछ अहिले।
दामी छ, ठुलो भयो क्या।
ठुलो त मिठो हुन्छ त यहीँ। पोस्ट हुन्छ है भरे। आलु खानु न मामा, तातो तातो छ हौ। ओए, now it's turn for wings. हाम्रो चाहिँ विङ्स पनि आइसकेको छ है, दामी छ। मासु त दामी भइहाल्छ नि है माम्स,
कस्तो छ अरे?
दामी छ हौ। पानी पनि राम्रो छ हेर्नुहोस् त, क्लाइमेट पनि एकदमै बबाल छ आजको। माम्सलाई चाहिँ जानै मन परेको छैन घर। Mams come let's go now. अब चाहिँ I will be riding bike है। अब हाम्रो माम्स चाहिँ लगभग लगभग झ्यापै भइसक्नुभयो, उहाँले चाहिँ अब कुदाउनु सक्नुहुँदैन। सो I will लजाउनु भएको तपाईँहरू।
भाइ
ल हामी चाहिँ अब घरतिर लागिसक्यौँ। ठाउँ चाहिँ एकदमै दामी थियो है। भेटार आएपछि भेटारको सामानहरू त किन्नु पऱ्यो नि।
फोन दिनु न।
साग कसरी भन्नुभयो साग? 50 रुपियाँ मुठा। मामा ठिकै हो यो साग?
यो कसरी हो?
300 रुपियाँ।
पहाडको सकिएको भाइ अन्तिमको लगेर खाइराख। अब भोलि
यो साग एउटा गरिदिनु होइन।
गोजीभरि पैसा लिएर हिँड्यो भने खान पाइँदैन।
त्यसपछि यो बिस्कुट कसरी हो? 60।
एउटा गरिदिनुहोस् होइन। ऊ त धनकुटे
ताजा ताजा है ताजा।
कति भन्नुभयो? 50। अनि यो कुरकुरे कि के हो नि यो? त्यो एउटा यो हालिदिनु, एउटा त्यो बिस्कुट हालिदिनु न।
के हो यो?
भेटारमा ताजा ताजा पाउँछ भन्छन्।
ताजा यो त सुन्तला पनि लानु खोकुको अर्ग्यानिक सुन्तला हो।
सुन्तला अलिक महँगो भयो हामीलाई।
छैन छैन, यो त बोटैमा महँगो अहिले। हामीले झार्ने हो सुन्तला खोकुको प्योर एकदम क्लियर अर्ग्यानिक।
कति भयो? कति भन्नुभयो? 210। सामान किनिसकेको छौँ हामीले चाहिँ है।
यो 150।
के हो यो चाहिँ?
छुर्पी हौ।
अनि लालाक लिरिक छ त।
यस्तो त मिठो हुन्छ त नि।
यो झन् राम्रो एकदम एकदम खानुको लागि।
खै छुर्पी त लालाक लिरिक छ।
दाँत नहुनेले खाने हो क्या यो भनेको
दाँत नहुनेले यो चुसिराख्नु, दाँत नहुनेले
एकदम।
भर्खर बनेको हो क्या, भर्खर बनेर लिएको हो क्या यो।
चाहिँ किन्नुहुने तपाईँ?
एउटा चाहिँ लानु पर्यो।
ल कसरी अरे यो? कसरी अरे यो?
150 एउटाको।
आमामा कस्तो महँगो हौ। चिसो झन् बढेको छ भेटारमा चाहिँ। धरानमा भन्दा सस्तो हुन्छ भनेर किनेको, झन् धरानमा भन्दा महँगो भएछ यो त नि।
हुन्छ, म भर्खर
के हालिदिनु न ल। Okay thank you.
अर्कै लानु नि अर्कै लानु।
होइन पुग्यो। हुक्काले टाउकै दुखायो गाई चाहिँ, हेर्नु न। फेरि ड्राइभर चेन्ज बोक्नु न हौ, मलाई नलगी जाने। टाउकै दुखायो आमा, चिसो र हुक्काले गर्दा क्या। हामी चाहिँ भेटार कटिसकेको छौँ, अब सिधै धरानमा भेटौँला। वेदर झन् झन् चिसो, झन् झन् चिसो हुँदैछ। हामी चाहिँ तेल जोगाउँदैछौँ,
ओइ माता
एकदम चिसो छ है। यहाँ चाहिँ फेरि के भयो हौ, ठुलो मालगाडी आएपछि त्यस्तै गाडी नै रोड नै जाम गरिदिन्छ क्या।
मालगाडी आयो
आम्मा कस्तो तातो भएको है त्यो मालगाडीले, धुवाले क्या। यो ठाउँ पनि मलाई एकचोटि आउनु मन छ हौ।
कहाँ
यो
टेन्टहरू
अनि त्यहाँ त्यो क्याफे
भइसक्यो, पुरानो भइसक्यो।
जाडो छ जाडो। यो हुक्का खानु त खासै राम्रो होइन नि त। यो एउटा हुक्का खाँदाखेरि नि 100वटा चुरोट खाए बराबरको उयो असर गर्छ अरे क्या।
Not bad, not bad.
चट्टै छोडिदिनु पर्ने छ मलाई यो मेरो बडीलाई हार्म गर्ने चिजहरू क्या।
जहाँ चाहिँ मान्छेले खाइराखेकै हुन्छ।
कहिलेकाहीँ त म कहिलेकाहीँ मात्र खान्छु र पनि कस्तो मेरो चाहिँ टाउको ओभर दुखाउँछ क्या।
भेटारमा जाँदा तरकारी बेचेर भए पनि कम धनी छैन मान्छे।
के भन्नुभएको?
तरकारी बेचेर भेटारमा।
अन्त भेटारमा अलिक सस्तो हुन्छ होला भनेको त झन् पो महँगो रहेछ यार भेटारमा त। हामी चाहिँ भेटारदेखि निकै नै तल आइसकेको छौँ है। अनि अहिले चाहिँ हल्का चिसो चाहिँ हट्दै गएको छ। अब हामी तराईमा झर्न आँटिसक्यौँ, सो अलिकति चिसो चाहिँ हटेको छ, अलिकति वार्म वार्म फिल भएको छ है।
ए
गाइज हामीले चाहिँ पोइन्ट क्रस गरिसकेको छौँ होइन। अब हामी चाहिँ धेरै छैन धरान आइपुग्नुको लागि, धरान बजार आइपुग्नुको लागि है। धरान चाहिँ अघि छिरिसक्यौँ हामी। आजको दिन चाहिँ एकदमै राम्रो रह्यो है। हामीले मिठो मिठो खानेकुरा पनि इन्जोय गऱ्यौँ र हाम्रो यात्रा पनि सफलै रह्यो है, राम्रै रह्यो। मामा तपाईँ पनि केही भन्न चाहनुहुन्छ?
बवाल भयो, दामी हो।
बबाल भयो नि आजको दिन होइन। अलिअलि चिसो चिसो थियो, दामी भयो। तर हुन्न।
तिमी गेटमा जाऊ, म गेटमा जान्छु।
आम्मा। हामी चाहिँ जिरो पोइन्टमा आइसकेको छौँ है। हामी चाहिँ लगभग हाम्रो घर आइसकेको छौँ। अब ओन्ली म्याक्सिमम् 10 मिनट्स। हामी चाहिँ पानी ट्याङ्की आइसकेको छौँ। Now 5 minutes to go. हामी चाहिँ अब 5 मिनटमा घर पुग्छौँ है। पानी ट्याङ्की। हामी चाहिँ फाइनली सेफली नै घर आइसकेको छौँ है। अनि त्यसपछि आजको वन्डरफुल डेको लागि हाम्रो देवाङ मामालाई, देवाज भ्लगलाई thank you. अनि आजको हाम्रो दिन चाहिँ एकदमै राम्रो रह्यो। अनि if you are new in my channel है, तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्टमा पनि लेखिदिनु होला। That will be easier for me to improve my mistakes है। भन्दै आजको लागि चाहिँ हजुरहरूसँग बिदा हुन्छु। Bye bye.